नयाँ गरी जन्मिनु भनेको के हो भनेर कतिजनालाई थाहा नहुन सक्छ। यूहन्ना 3 अध्यायमा जब हामी पढ्दछौँ, निकोदेमुस र यहाँनिर येशूको भेटघाट छ। अनि निकोदेमुस भन्ने एउटा व्यक्ति हुनुहुन्छ जो यहुदीका महासभाका एउटा सदस्य हुन्। उहाँ चाहिँ राति येशूलाई भेट्न जानुहुन्छ। अनि येशूलाई भेटिसकेपछि उहाँले भन्नुहुन्छ, तपाईँ परमेश्वरबाट आएको कारणले गर्दा तपाईँ ठुल्ठुलो चिन्ह और चमत्कार गरिराख्नु भएको छ, यो तपाईँले सक्नु भएको छ भनेर उहाँले येशूलाई भन्नुहुन्छ। अनि उहाँ चाहिँ दिनको समयमा होइन तर राति येशूलाई भेट्न जानुभएको छ। अनि कतिको सोच यो पनि हुन सक्छ कि उहाँ राति भेट्नको कारण के थियो भने दिनमा चाहिँ एउटा उहाँलाई भेट्न, येशूलाई भेट्नु भनेको अलिकति गाह्रो अवस्था थियो, किनकि उहाँ चाहिँ एउटा यहुदी समाजको, यहुदीको एउटा ठुलो महासभाको सदस्य भएको कारणले गर्दा उहाँ चाहिँ दिनमा भेट्न जानु भएन, तर उहाँ चाहिँ राति भेट्न जानुभएको कुरा यहाँ हामी पाउँदछौँ। अनि उहाँ जब येशूलाई भेट्नुभयो, उहाँले भन्नुभयो, साँच्चै तपाईँ परमेश्वर नै हुनुहुन्छ अनि तपाईँ स्वर्गबाट नै आएको हुनुहुन्छ, त्यस कारणले त तपाईँले यो ठुल्ठुलो चिन्ह और चमत्कार गर्नुभएको छ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो समयमा चाहिँ येशूले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा जो येशूले भन्दै हुनुहुन्छ, अनि यही महत्त्वपूर्ण कुराको निम्ति स्वर्गबाट यो धरतीमा चाहिँ येशू आउनुभएको हो। उहाँ के को निम्ति आउनुभयो? सबै व्यक्तिहरू नयाँ गरी जन्मन् र उनीहरू स्वर्गको राज्यमा पस्न पाउन् भनेर येशू चाहिँ यो धरतीमा आउनुभएको कुरा हामी देख्दछौँ। अनि येशूले निकोदेमुसलाई भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि कोही व्यक्ति नयाँ गरी जन्मेन भने त्यो चाहिँ परमेश्वरको राज्यमा जान सक्दैन। यसको मतलब के हो भने, जसै मानौ हामी इन्डियादेखि या हामी नेपालदेखि कुनै अर्को देशमा जान्छौँ भने केही न के हुन आवश्यक छ, हामीसँग पासपोर्ट हुन आवश्यक छ। जब पासपोर्ट भयो भने मात्रै हामी अर्को देशमा जाने अधिकार हामी पाउँदछौँ। त्यसरी नै परमेश्वरको राज्यमा जानको निम्ति नयाँ गरी जन्मेकै हुनै पर्छ भन्ने कुरा चाहिँ यहाँनिर येशूले चाहिँ निकोदेमुसलाई बताउँदै हुनुहुन्छ। अनि निकोदेमुस सोध्छन् कि म अझ फेरि नयाँ गरी जन्मिनु भनेको त फेरि मेरी आमाको गर्भमा गएर फेरि जन्मनु पर्ने हो कि भनेर उहाँले सोच्नुहुन्छ। अनि यहाँनिर 4 पद पढ्यो भने निकोदेमुसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ भनेर यहाँनिर भनेको छ। अनि येशू चाहिँ यहाँनिर फेरि उसलाई उत्तर दिनुहुन्छ। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अब यहाँनिर बुझ्नुहोस्, निकोदेमुसको सोच के छ भने नयाँ गरी जन्मिनु भनेको फेरि आफ्नै आमाको कोखमा फेरि गएर गर्भमा गएर फेरि जन्मनु भन्ने सोच छ। तर प्रियजन, उहाँले शारीरिक कुरा मात्रै सोचिराख्नु भएको छ। एउटा यहुदीको महासभाको ठुलो सदस्य व्यक्तिलाई खालि संसारको कुरा, शारीरिक कुराका मात्रै याद छ, तर येशूले चाहिँ यहाँनिर आत्मिक कुरा सिकाउँदै हुनुहुन्छ। येशू भन्नुहुन्छ, यदि तिमीहरू नयाँ गरी जन्मेन भने तिमीहरू स्वर्गको राज्यमा पस्न सक्दैनौ। प्रियजन, आज संसारमा हामी धेरैजना छौँ। संसारको धेरै व्यक्तिहरूको इच्छा छ स्वर्गमा जानको निम्ति। धेरैजना स्वर्गमा जानको निम्ति विभिन्न कार्य गरेको हुन्छ। म कसरी राम्रोसँग जीवन जिउँ अनि कसरी स्वर्ग जाउँ भन्ने उनीहरूको मनमा भएको हुन्छ। तर वचनले यहाँनिर के भन्छ भने तिमीहरू नयाँ गरी जन्म्यौ भने मात्र स्वर्गको राज्यमा जान सक्नेछौ। नयाँ गरी जन्मनु भनेको के हो भने हामीले येशूलाई आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गरेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा है पानीमा डुबेर बप्तिस्मा लिएर यदि हामी परमेश्वरको राज्यमा जान सक्छौँ। तर प्रियजन, म यो फेरि भन्दैन कि तपाईँलाई पानीको बप्तिस्माले स्वर्ग लान्छ भन्न खोजेको होइन। पानीको बप्तिस्मा भनेको के हो भने अब म आत्मामा नयाँ भएँ, म चेन्ज भएँ, मेरो पुरानो रिस, मेरो पापमय स्वभाव मैले नाश गरेँ, म एउटा नयाँ र असल स्वभावमा, परमेश्वरको गुणमा, परमेश्वरले दिनुभएका असल सद्गुणमा म जीवन जिउँछु भन्ने एउटा प्रतिज्ञा, एउटा सङ्केत हो है। प्रतिज्ञासहित अनि पानीमा डुब्छ भने त्यो एउटा सङ्केत हो कि अबदेखि म नयाँ गरी जन्मिन्छु भन्ने कुरा हो। अनि नयाँ गरी जन्मिनु भनेको के हो? आत्मामा जीवन जिउनु। आत्मामा जीवन जिउनु भनेको के हो भने संसारका अभिलाषाहरू, पापहरू, परमेश्वरका विरुद्धका कुराहरू, परमेश्वरले जो बन्देज गरेका कुराहरूलाई छोडेर जो परमेश्वरले भनेको आज्ञालाई मानेर असल रूपमा जीवन जिउँछ भने चाहिँ त्यो नयाँ गरी जन्मनु हो। अनि नयाँ गरी जन्मनु भनेको के हो भने परमेश्वरसँग सम्बन्ध गाँच्नु हो। नयाँ गरी जन्मनु भनेको के हो भने परमेश्वरको आज्ञालाई पालना गर्दै असल रूपमा जीवन जिउनु हो। अनि यहाँनिर उहाँले येशूले भन्नुभयो, तिमीहरू चाहिँ अब यदि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा जान सक्दैन। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी चर्चमा जाँदैमा परमेश्वरको राज्यमा जान्छौँ भन्ने कुरा होइन। चर्चमा त विभिन्न खालको मान्छे आउँछ। यदि हाम्रो जीवन परिवर्तन भएको छैन, हाम्रो स्वभाव येशूको जस्तो भएको छैन भने हामी नयाँ गरी जन्मेको हुँदैनौँ। तर हामी नयाँ गरी जन्मेका छौँ भने हाम्रो येशूको स्वभाव हामीसँग हुन्छ। जस्तै हामी बाइबलमा पाउँदछौँ, तिमीहरूको मन येशूको जस्तै होस् भनेको छ। अनि यदि हामी नयाँ गरी जन्मेका छौँ भने हाम्रो मन येशूको जस्तो हुन्छ। येशू दया गर्नमा, भलाइ गर्नमा, असल कुरा गर्नमा सधैँ अगाडि हुन्थे। हाम्रो मन पनि त्यस्तै हुन्छ अनि हामी नयाँ गरी जन्मेको हुन्छ। अनि नयाँ गरी जन्मेपछि हामी परमेश्वरको राज्यमा जान सक्छौँ प्रियजनहरू। त्यो कारणले गर्दा यहाँहरूलाई म फेरि यो वचनद्वारा उत्साहित गर्न चाहन्छु कि म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू यदि नयाँ गरी जन्मनु भएको छैन भने आजदेखि तपाईँ असल रूपमा जीवन परिवर्तन गर्नुहोस्, असल रूपमा परमेश्वरको इच्छामा जीवन जिउनुहोस्, असल रूपमा प्रभुले के भनेको छ त्यो कुरामा आफ्नो मन लगाउनुहोस् अनि तपाईँ नयाँ गरी जन्मेर परमेश्वरको राज्यमा जान सक्नुहुनेछ भन्दै यो वचनद्वारा यहाँ सबैलाई प्रभुले आशिष दिनुभएको।